हुन्छ, हामी या डेभिड अङ्कलले तयार पार्नु भएको यो पाठ्यक्रमबाट हामी हेरिरहेका छौँ अश्लील युग र ख्रीष्टमा भएको विजयको बारेमा। हामीले यहाँ विभिन्न पाठहरू हेर्दै आएका छौँ। सुरुमा चाहिँ यहाँ परिचयात्मक कुराहरू देखि गरेर अनि त्यसपछि चाहिँ हामीले यो अश्लील कुराको विनाशकारी स्वभावको बारेमा, अनि त्यसपछि पाठ 3 चाहिँ मुक्तिको बारेमा, अनि चौथो पाठ चाहिँ नयाँ नियम मण्डलीको बारेमा, पाँचौं चाहिँ हटाउने र पहिरने कार्यको बारेमा, अनि छैटौं चाहिँ हामीले हेरेका थियौँ अशुद्धतालाई हटाउने कुरा, अनि सातौं चाहिँ हामीले हेऱ्यौँ अनि होसियारीसँग हिँड्ने कुराको बारेमा हामीले हेरेका थियौँ। अनि अब आठौं पाठ हामी हेर्नेछौँ। अनि आठौं, अनि यहाँ जम्मा चाहिँ कतिवटा पाठ रहेको छ भने अनि हामीले आधी चाहिँ अलिक कटेका छौँ, अथवा होइन आधी अझ लगभग कटेको होला अथवा आधी जति भयो होला। अनि 17 चाहिँ निष्कर्ष हो, त्यसैले चाहिँ 16-17वटा पाठहरू रहेको छ। हामी आज चाहिँ यहाँ आठौं पाठ हामी हेर्नेछौँ, आत्माको भरपुरीको बारेमा। आत्माको भरपुरी एफएसी 5 अध्यायमा हामी पल्टाउन सक्छौँ। एफएसी 5 को हामी 18 देखि 21 पहिला पढौँ। एफएसी 5 को 18 देखि 21 जहाँ यसरी लेखेको छ। एफएसी 5 को 18 देखि 21। अनि दाखमद्यले नमात जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरपूर हो। आपसमा भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा बात गर, प्रभुका निम्ति आफ्नो हृदयमा गाओ र भजन गर। हाम्रा प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद चढाऊ। परमेश्वरको डरमा एक अर्काको अधीनतामा आफूलाई सुम्प। त्यसैले हामी यहाँ एफएसी 4 देखि 6 बाट हामी हाम्रो अध्ययनहरू अझ गरिरहेका छौँ आत्मिक वृद्धि र विजयको बारेमा। अनि यहाँ आत्मिक विजयको कुराको सम्बन्धमा यहाँ मुटुमा चाहिँ हामी यो देख्छौँ, आत्माले भरपूर हो। अनि त्यसैले जुनै पापमाथि अथवा अश्लील कुरामाथि विजय हुनलाई चाहिँ हामी आत्माले भरपूर भएको हुनुपर्छ। पवित्र आत्माले चाहिँ हामीलाई विजय दिन जोसिला हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो भाग गर्नलाई तयार हुनुहुन्छ। अनि यहाँ पहिलो कुरा हामी यहाँ हेर्न सक्छौँ, आत्माले भरपूर हुने सवालमा केही पाठहरू विचार गर्नुहोस्, केही कुराहरू विचार गर्नुहोस्। आत्माले भरपूर हुने सवालमा केही कुराहरू विचार गर्नुहोस्। अनि पहिलो चाहिँ यो हो, आत्माले भरपूर हुन आवश्यक छ। आत्माले भरपूर हुन आवश्यक छ। अनि पाउलले क्रिस्चियन जिआईको बारेमा सिकाउने क्रममा यहाँ बीचमा भनौँ, यहाँ आत्माले भरपूर हो भन्ने कुरा गरेको छ, 4 देखि 6 अध्यायको बीचमा भनौँ। अनि आत्मा चाहिँ आत्माले भरपूर हुनलाई एकताको लागि चाहिँ आत्माको भरपुरी चाहिन्छ। एफएसी 4:3 त्यहाँ आत्माको एकता भनेको छ। पवित्र आत्मामा चाहिँ एकता सम्भव छ। अनि एफएसी 4:11 देखि 16 हामी देख्छौँ, एउटा मण्डली चाहिँ शरीरको रूपमा काम गर्नलाई पनि आत्माको भरपुरीको खाँचो छ। अनि 4:23 हाम्रो मनको नयाँ हुवाईको लागि, अनि 4:24 देखि 32 चाहिँ हामीले पुरानो मानिस फाल्न नयाँ मानिस पहिरहनलाई पनि चाहिन्छ। अनि एफएसी 5:1 र 2 प्रेममा हिँड्नलाई पनि, एफएसी 5:3 देखि 8 पवित्रता र अलगपन्थको लागि पनि पवित्र आत्माको भरपुरी चाहिन्छ। एफएसी 5:9 हामी आत्माको फल फलाउनलाई, एफएसी 5:9 हामी हेरौँ, पहिला हामीले हेरेका थियौँ 5:9 यहाँ यसरी भनेको छ, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै आत्माको फल हुन्छ। सबै भलाइ असल कुरा अनि धार्मिकता ठिक कुरा र सत्यतामा नै आत्माको फल हुन्छ। अनि आत्माको भरपुरी चाहिन्छ प्रभुको इच्छालाई जाँच्नलाई एफएसी 5:10, खराबीलाई हप्काउनलाई 5:11-14, अनि होसियारीसँग हिँड्दै हामीले समयलाई चाहिँ जोगाउन अथवा छुट्याउनलाई एफएसी 5:15-17, अनि क्रिस्चियन घर परिवार हुनलाई 5:22-6:4, ठिक मालिक र दास अथवा कामदारको सम्बन्ध हुनलाई एफएसी 6:5-9, आत्मिक लडाईँको लागि 6:10-17, अनि अन्तर्विन्ती प्रार्थनाको लागि एफएसी 6:18 र 19। त्यसैले आत्माको भरपुरी आवश्यक छ। अनि दोस्रो चाहिँ केही यहाँ कुराहरू याद गर्ने क्रममा यहाँ पहिलो मूल बुँदामा दोस्रो चाहिँ आत्माले भरपुर हुने कुरा चाहिँ भरपुर हो भन्ने कुरा चाहिँ आज्ञा हो। आत्माले भरपुर हो भन्ने कुरा एउटा आज्ञा हो। अनि यो आज्ञाको रूपमा दिएको हो, आत्माले भरपुर हो भनेर यहाँ भनेको कुरा। अनि त्यसैले यो चाहिँ परमेश्वर सन्तानले गर्न सक्ने कुरा हो अनि गर्नु भनेर आज्ञा गरिएको कुरा हो। यो अटोमेटिक हुने कुरा होइन, तर हामीले यसप्रति आज्ञाकारी बन्नुपर्छ। अनि तेस्रो चाहिँ हामी यहाँ हेर्न सक्छौँ, आत्माले भरपुर हुनु मतलब आत्मा चाहिँ उपस्थित हुनुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि अब नहुनु भएको आत्माद्वारा हामी कसरी भरपुर हुनु? उहाँ विशेष गरी विश्वासी भित्र चाहिँ बास गर्नुहुन्छ। अनि एफएसी 1:12-14 भनेको छ, जब हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौं पश्चाताप गरेर, तब चाहिँ पवित्र आत्मा हामीमा आउनुभएको अनि हामीलाई छाप मार्नुभयो छुटकाराको दिनसम्म। अनि अब हामीले पवित्र आत्माको बारेमा धेरै विशेष शिक्षा नपाए तापनि पवित्र आत्मा काम गरिराख्नु भएको थियो। अनि हामीले सुसमाचार बुझ्नलाई उहाँले काम गर्नुभयो। अनि येशू ख्रीष्टलाई साँचो गरी हामी ग्रहण गर्न, नयाँ जीवन पाउनलाई पवित्र आत्मा हुनुहुन्थ्यो। अनि त्यस पछाडि हामीले अझ पवित्र आत्माको बारेमा पनि सिक्दै जान्छौँ मुक्ति पाएपछि। अनि चौथो यो कुरा हामी विचार गरौँ, आत्माले भरपुर हुने कुरा सम्भव छ किनकि आत्माले डोर्याउन चाहनुहुन्छ। आत्माले भरपुर हुने कुरा सम्भव छ किनकि आत्माले डोर्याउन चाहनुहुन्छ। अनि हामी भित्र बास गर्नुहुनु कारण त्यतिकै हुनुभएको होइन, हामीमा काम गर्नलाई, डोर्याउनलाई हो। उहाँको लक्ष्य छ हामी भित्र विश्वासीको जीवन चाहिँ ख्रीष्टको जीवन जस्तो बदल्नलाई। उहाँले सान्त्वना दिनुहुन्छ, उत्साह, हामीलाई ज्योति दिनुहुन्छ, निर्देशन अनि अगुवाई, सुरक्षा र सहायता। आत्माले डोर्याउन चाहनुहुन्छ, काम गर्न चाहनुहुन्छ। अनि पाँचौं चाहिँ हामी यो हेर्न सक्छौँ, अनि आत्माले माफ गर्नुहोस्, पवित्र शास्त्रसित ठिकसँग सम्बन्ध राख्न आत्माको भरपुरीको खाँचो छ। पवित्र शास्त्रसित ठिक सम्बन्ध राख्न आत्माको भरपुरीको खाँचो छ। अनि पवित्र आत्माद्वारा मात्रै एउटा विश्वासीले परमेश्वरको वचनलाई बुझ्न सक्ने हो, ठिकसँग व्याख्या गर्न सक्ने हो। अनि हरेक गलत व्याख्या बुझाइमा चाहिँ मानिसको कुरा गएको हुन्छ, कतिपय चाहिँ दुष्ट आत्माहरूका कुरा पनि गएको हुन्छ। तर आत्माले चाहिँ कहिले पनि हामीलाई गल्तीतिर डोर्याउनुहुन्न है। दोस्रो तिमोथी 2:15मा ठिकसँग सत्यको वचनलाई छुट्याउने कुरा छ। अनि हिब्रू 5:14मा असल र खराब कुरालाई खुट्याउने कुरा त्यो आत्माद्वारा सम्भव छ। हामी पनि विश्वास गर्नु अगाडि चाहिँ बुझ्दैन थियौँ, वचनलाई हामी खुट्याउन अनि जीवनका कुराहरूलाई खुट्याउन सक्दैन थियौँ, तर पवित्र आत्माले चाहिँ हामीलाई त्यो गर्न सम्भव तुल्याउनुहुन्छ, खुट्याउन कुराहरू। अनि हाम्रो पदकण्ठ जस्तै दोस्रो कोरिन्थी 10:5 हामीले खराब कल्पनाहरू विचारहरू ढाल्नलाई चाहिँ आत्माको अलौकिक कार्यहरू हामीलाई खाँचो पर्छ है। हाम्रो त्यतिकै शारीरिक आफ्नै इच्छा बलले हामीले यो गर्ने कुरा होइन।
अनि त्यसपछि छैठौँ यहाँ विचार गरौँ, आत्माले भरपूर हुनु चाहिँ आत्माको नियन्त्रणमा आफूलाई सुम्पनु हो। आत्माले भरपूर हुनु चाहिँ आत्माको नियन्त्रणमा आफूलाई सुम्पनु हो। अनि यहाँ केसँग चाहिँ तुलना गरिएको छ? दागमध्ये अथवा रक्सीले चाहिँ नमात भनेर भनेको छ बाइबलले। अनि रक्सीमा मातेपछि चाहिँ रक्सीको नियन्त्रणमा, कन्ट्रोलमा चाहिँ मान्छेहरू चलेको हुन्छ। अनि त्यसैले रक्सीले नमात, पवित्र आत्माले भरपूर हो। अनि पवित्र आत्माको नियन्त्रणमा चाहिँ हुनु भनेर भनेको, उहाँको अगुवाईमा चाहिँ आफूलाई सुम्पनु, उहाँलाई पछाउनु, अनि ख्रीष्टको प्रभुतामा चाहिँ दैनिक जीवनमा आफूलाई समर्पण गर्नु। अनि रोमी 8:4 भने चाहिँ आत्माको पछि हिँड्नु। अनि रोमी 8:5 भने चाहिँ आत्माका कुराहरूमा चाहिँ मन लगाउनु। अनि रोमी 8:14 भने चाहिँ आत्माद्वारा चाहिँ डोर्याउनु। आत्मासित संवेदनशील हुनु, उहाँलाई शोकित नपार्ने, उहाँले गर्न खोज्नु हुँदा ननिभाउने कुराहरू वचनले भने चाहिँ उहाँको अगुवाईमा चाहिँ संवेदनशील रहनु, उहाँलाई शोकित पार्ने कुराहरूसित व्यवहार गर्नु अनि हटाउनु अथवा मिलाउनु पर्ने कुरा छ भने मिलाउनु अनि गर्नु। अनि त्यसरी चाहिँ हामी आत्माको नियन्त्रणमा हामी रहन सक्छौँ। आफ्नै हठमा, आफ्नै इच्छामा हामी हिँड्यौँ भने आत्मा सित हामी सङ्गतमा, उहाँको भरपुरीमा हामी हिँडिराखेका हुँदैनौँ। अनि सातौँ चाहिँ यहाँ छ, सातौँ चाहिँ आत्माले भरपुर हुने कुरा एउटा इच्छा र रोजाइद्वारा हुन्छ। आत्माले भरपुर हुने कुरा इच्छा र रोजाइद्वारा हुन्छ। भनेको मतलब हामीले रोज्नु पर्छ, होइन? अनि जसरी एउटा व्यक्तिले चाहिँ रक्सी पिउनलाई रोज्छ, त्यो झुकेर पिएको होइन, छनौट गरेको पिउने भनेर। अनि त्यसरी नै रक्सीको सट्टामा हामीले चाहिँ आत्माले भरपुर हुने कुरालाई रोज्नु पर्छ। हे प्रभु, म आज आफूलाई सुम्पन्छु, म आत्मामा हिँड्न म रोज्छु, होइन? अनि उहाँलाई आफूलाई दिने, आफूलाई इन्कार गर्ने, क्रुसमा टाँगिएको त्यो ठानेर। अनि अर्को आठौँमा चाहिँ हामी हेर्न सक्छौँ, आत्माले भरपुर हुने कुरा चाहिँ एउटा प्रक्रिया हो अनि निरन्तर गरिरहनु पर्ने एउटा प्रक्रिया हो। आत्माले भरपुर हुने कुरा निरन्तर गरिराख्नु पर्ने एउटा प्रक्रिया हो। अनि यहाँ आत्माले भरपुर हो भनेर यहाँ 18 पदमा भनेको छ, 5 अध्यायको 18 पद। त्यो चाहिँ वर्तमान कालमा छ, जसको मतलब चाहिँ निरन्तर दोहोऱ्याएर हामीले गर्नुपर्ने हो। है, त्यसैले हामी दिनको सुरुमा सुम्पन सक्छौँ प्रभुलाई, अनि दिनभरि हामी सुम्पन सक्छौँ, अनि दिनलाई अन्त्य गर्दाखेरि पनि हामी सुम्पन सक्छौँ। कुनै कुरा हामीलाई हाम्रो पाप स्वभाव चल्छ भने, उठ्छ भने, अनि कतिपय हाम्रो विचार चाहिँ कहाँ कहाँ पुगेको हुन्छ, फेरि फर्किहाल्ने प्रभु कहाँ, अनि पाप स्वीकार्नु पर्ने कुराहरू स्वीकार्ने अनि सुम्पने, अनि त्यसरी चाहिँ निरन्तर गरिरहेर चाहिँ हामी आत्माको नियन्त्रणमा रहन सक्छौँ। है, अनि नवौँ चाहिँ हामी हेरौँ, आत्माले भरपुर हुनु मतलब चाहिँ आत्माभन्दा अरू चिजमा चाहिँ, चिजको नियन्त्रणमा चाहिँ नरहनु हो। आत्माले भरपुर हुनु मतलब चाहिँ आत्माभन्दा अरू चिजको नियन्त्रणमा चाहिँ नरहनु हो। यहाँ 5:18 हामीले हेरे चाहिँ दागमदियाले चाहिँ नमात, अर्कोले नमात, आत्माले चाहिँ भरपुर हो, आत्माको नियन्त्रणमा हो भनेर यहाँ भनेको हामी देख्छौँ। एउटामा होइन तर अर्कोमा आत्माले चाहिँ नियन्त्रित हो। त्यसैले म रक्सी जस्तो चिज, कुनै नशा लाग्ने चिजहरू अनि संसारका अन्धकार अनैतिक कुराहरूमा चाहिँ नियन्त्रित नहुनु हो, बरु आत्माले चाहिँ आफूलाई सुम्पनु। अनि दशौंमा हामी यहाँ हेर्न सक्छौँ, आत्माले भरपुर भएर चाहिँ हामी शरीरमाथि विजय हुन सक्छौँ। आत्माले भरपुर भएर शरीरमाथि हुन सक्छौँ। गलाती 5:16 भनेको छ, आत्मामा हिँड अनि तिमीहरूले शरीरका अभिलाषा पुरा गर्ने छैनौँ भनेर भनेको छ। आत्माले हिँड अनि अर्को कुरा हामी गर्ने छैनौँ, शरीरको अभिलाषा हामी पुरा गर्ने छैनौँ। त्यसैले हामी आत्माले भरपूर भएर आत्मामा जिएर अनि आत्माका कुराहरूमा मन लगाउँदै अनि उहाँका कुराहरू गरेर चाहिँ हामी शरीरमाथि विजय हुन सक्छौँ। है, त्यसैले आत्माले हामीलाई कतातिर डोर्याउन चाहनुहुन्छ भन्नाले वचन अनुसारको अनि वचनमा रहेर वचनको सङ्गतमा अनि हाम्रो दैनिक व्यवहारिक कुराहरूमा अनि मिलाउनु पर्ने कुराहरूमा सम्बन्धहरूमा अनि हामीले चाहिँ गलत तितोपन त्यसरी राखिराख्ने अनि त्यस्तो कुरा भयो भने हामी आत्मामा हिँडिराखेका हुँदैनौँ। है, पवित्र आत्माले हामीमा उहाँको त्यो असल फलहरू फलाउन सक्नुहुन्न। त्यसैले आत्माले भरपूर हुने कुराको सवालमा हामीले केही कुराहरू हेऱ्यौँ। अनि दोस्रो यहाँ मूल बुँदामा हामी हेरौँ, दोस्रो मूल बुँदा। अनि यहाँ चाहिँ अब कसरी हामी हेर्न गइरहेका छौँ भने यहाँ 18 पदमा नि आत्माले भरपूर हो भनेको छ। त्यसपछि यहाँ नेपालीमा चाहिँ कम देखिन्छ अथवा प्रश्न गरी देखिँदैन, तर 19 पदमा चाहिँ यो आत्मिक सङ्गीतको कुरा छ। तर यो चाहिँ कस्तो तरिकाले छ भने आत्माले भरपूर हो, आत्मिक भजनहरू गाउँदै त्यस्तो तरिकाले छ है। यहाँ चाहिँ गर भनेको छ, तर अङ्ग्रेजमा चाहिँ यो के अरे गर्दै भन्ने त्यो शब्दले यहाँ शब्द छ। अनि 20 पदमा पनि उही कुरा छ, धन्यवाद चढाओ भन्दा चढाउँदै भनेको छ। अनि त्यसपछि चाहिँ 21मा नि अनि एकअर्काको अधीनतामा आफूलाई सुम्पँदै भन्नाले चाहिँ अब आत्मिक भजनहरू गाउँदै अनि सबै कुराहरूको लागि धन्यवाद चढाउँदै एकअर्काको अधीनतामा रहँदै चाहिँ आत्माले भरपूर हो भनेको, यो सँगसँगै जान्छ भनेर भनेको। आत्माले भरपूर हो, यस्तो गर्दै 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 आत्माले भरपूर हो। त्यसैले हामी दोस्रो चाहिँ हामी हेर्नेछौँ, आत्माले भरपूर हुने कुरा ईश्वरीय सङ्गीतसित सम्बन्धित छ। आत्माले भरपूर हुने कुरा ईश्वरीय सङ्गीतसित सम्बन्धित छ। 5:19 हामी फेरि पढौँ। यहाँ भनेको छ, आपसमा भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा बात गर, प्रभुका निम्ति आफ्नो हृदयमा गाओ र भजन गर। त्यसैले यहाँ आत्माले भरपूर हो भनेपछि यहाँ भजन हृदयमा गाउँदै भजन गर्दै त्यसरी भनेको छ है। अनि त्यसैले यहाँ हामी देख्छौँ केही कुराहरू यसमा। ईश्वरीय सङ्गीतमा आत्मिक शक्ति रहेको छ भन्ने कुरा हामी यहाँ एउटा याद गर्न सक्छौँ। ईश्वरीय सङ्गीतमा आत्मिक शक्ति रहेको छ। अनि साउलको त्यो कष्टमा परेको आत्मा पनि, प्राण पनि त्यहाँ सङ्गीतद्वारा, केही शब्द बिनाको गीतद्वारा चाहिँ, असल गीतद्वारा चाहिँ त्यहाँ शान्त पारिएको कुरा हामी पहिलो शमूएल 16:23 देख्छौँ। अनि एलिसाले पनि परमेश्वरको वचन भविष्यवाणी गर्दाखेरि त्यहाँ एउटा गीत चाहिँ बजाउने कुरा त्यहाँ गरिएको छ। अनि त्यस्तो वातावरण चाहिँ सृजेको हामी देख्छौँ ईश्वरीय सङ्गीतले भविष्यवाणीसँग मिल्ने किसिमको वातावरण। दोस्रो राजा 3:15 र 16 त्यो देख्न सक्छौँ। अनि अर्को चाहिँ यहाँ एफएसी 5:19 जुन हामीले हेऱ्यौँ, यो चाहिँ हामीले एउटा सभामा चाहिँ भेला भएर गाउने कुरा गरेको हो विशेष गरी। तर हामीले यो व्यक्तिगत हाम्रो जीवनमा आत्मिक भजनलाई प्रयोग गर्दै गाउने कुरामा पनि हामी लागू गर्न सक्छौँ। आत्मिक भजन सुन्ने कुरा होइन, अनि हामीले काममा लाउने कुरा। यहाँ भनेको छ आफ्नो हृदयमा चाहिँ, अङ्ग्रेजमा चाहिँ लय गुनगुनाउँदै भन्न पनि सकिन्छ, मेकिङ मेलोडी, प्रभुको निम्ति हृदयमा चाहिँ लय गुनगुनाउँदै है, भजन गर्दै यहाँ भनेको छ। अनि त्यसैले व्यक्तिगत जीवन र घर चाहिँ ईश्वरीय सङ्गीतले भर्नु हो, अनि त्यसले चाहिँ आत्मिक विजयमा सहायता दिनेछ ईश्वरीय सङ्गीत। अनि त्यसपछि यहाँ अर्को हामी हेर्न सक्छौँ। अनि त्यसैले यहाँ नयाँ भजनहरू, स्तुतिगानहरू सिक्नु र तिनीहरूमा मनन गर्नु चाहिँ आत्मिक विजयको लागि एउटा शक्तिशाली स्रोत बन्छ। नयाँ भजनहरू, स्तुतिगानहरू सिक्दै तिनीहरूमा मनन गर्ने कुरा चाहिँ आत्मिक विजयको लागि एउटा शक्तिशाली स्रोत बन्छ। अनि यहाँ केही ऐतिहासिक कुराहरू यहाँ गरिएको छ। अनि ब्याप्टिस्टहरूसँग धेरै यहाँ ठुलो धनहरू थिए 18औं 19औं शताब्दीहरूमा। अब आजभन्दा लगभग 300-200 वर्ष अगाडि भनौँ, आजभन्दा झन् धेरै थिए भनेर यहाँ भनिएको छ अङ्ग्रेजी भाषामा, होइन? अनि उनीहरूले चाहिँ भजनहरू र स्तुतिगानहरू अझ लाभदायक हुन तरिकाले प्रयोग गर्थे भन्ने कुरा यहाँ भनेको छ। जस्तो कि एकजना जन रिपन, हामीलाई धेरै चिनिएको व्यक्ति त हुनुहुन्न, तर कार्टर लेन ब्याप्टिस्ट चर्च त्यहाँ लन्डन इङ्ल्यान्डमा भएको एउटा पास्टर हुनुहुन्थ्यो। 1773 सालदेखि 1836 सालसम्म उहाँले सेवा गर्नुभयो। अनि उहाँ पछि चाहिँ कुन पास्टर आएका थिए भने चार्ल्स स्पर्जन। अनि त्यसपछि त्यो मण्डलीको नाम चाहिँ स्पर्जनको समयमा मेट्रोपोलिटन ट्याबर्नेकल भनेर बदलिएको हो। तर रिपन भन्ने यो पास्टर चाहिँ ब्याप्टिस्टहरूमध्ये यो भजन गाउने सवालमा पुनर्जागृति, ठुलो पुनर्जागृतिको कुरामा चाहिँ उहाँ अगाडि हुनुहुन्थ्यो। पुनर्जागृति हुने कुरामा उहाँले 1787 सालमा चाहिँ एउटा भजन किताब चाहिँ यहाँ निकाल्नुभयो। अनि सबभन्दा अनि त्यसको शीर्षक चाहिँ सर्वोच्च लेखकहरूबाटका छानिएका भजनहरू भनेर उहाँले एउटा भजन किताब निकाल्नुभयो। अनि यो प्रयोग गरिन्थ्यो। अनि त्यसपछि चाहिँ 1844 सालमा चाहिँ अझ त्यो चाहिँ ठुलो बनाइएको थियो त्यो भजन किताब। अनि त्यो भजन किताबभित्र चाहिँ 1170 भजनहरू थिए। अनि यस्तो पनि त्यो चिनिन्थ्यो रे, ब्याप्टिस्ट चर्चहरूको लागि अनौपचारिक भजन किताब हो यो। अनौपचारिक भन्नाले चाहिँ धेरैले युज गर्छन्, हामीले औपचारिक रूपले केही भनेको त होइन, तर धेरैले युज गर्छन्। अनि त्यसैले हामीले धेरै राम्रा भजनहरू चाहिँ खास गुमाएको भनेर यहाँ भनेको छ। एन स्टिल भन्ने स्त्रीको भजनहरू पनि गुम्यो भन्नाले अब त्यो निरन्तर भएन। अनि उहाँको 53वटा भजनहरू चाहिँ यो रिपनले निकाल्नु भएको भजन किताबमा थिए। अनि हामीले धेरै भजनहरू हामीले गुमाएका छौँ। यो असल ईश्वरीय सङ्गीत भजनहरू। चार्ल्स वेस्ली, उहाँको बारेमा हामीलाई थाहा छ, उहाँले पनि ख्रिस्ट चाहिँ शरीर हुनुभएको सवालमा पनि भजनहरू लेख्नु भएको। अनि त्यो प्रभुले यता आएर पनि ईश्वरीय भजनहरू दिनुभएमा अनि अहिले यता आएर भएका भजन लेखकहरूको लागि पनि हामी प्रभुमा धन्यवादी छौँ। तर यी पहिलाकाहरू पनि प्रभुले विशेष दान दिनुभएर असल असल भजनहरू लेख्नु भएको अनि एउटा ऐतिहासिक धन हो। अनि फेरि यो उत्खनन जस्तो पनि गर्न सकिएको होस्, जे होस् गर्न पाए असल हुन्थ्यो। अनि आइजेक वाट्सका कति भजनहरू पनि हामीलाई थाहा नभएकाहरू छन्। अनि समुएल स्टेनेट भन्ने व्यक्तिको, Benjamin Beddome, John Needham, Philip Doddridge, John Fawcett, Augustus Topland, John Newton, हामीलाई थाहा छ अचम्मको अनुग्रहको, उहाँको पनि अरू भजनहरू थिए। अनि अरू यस्ता भजन लेखकहरूको। अनि कति चाहिँ त्यो सर्वोच्च भजनहरूका त्यो ठुलो भागहरू पनि त्यहाँ हामीले गुमाएका छौँ। एउटा भजन चाहिँ आइजेक वाट्सले लेखेको हामी सियोनतिर गइरहेका छौँ भन्नेमा चाहिँ खास 10वटा नम्बरहरू रहेछ। प्राय हाम्रोमा अब 4-5वटा खालको हुन्छ। अनि अर्को चाहिँ के चाहिँ यहाँ गुम्यो भने अनि यी भजनहरू चाहिँ डिभोसनल तरिकाले, आराधनामय तरिकाले प्रयोग गर्ने कुराको जोड, आराधनामय तरिकाले प्रयोग गर्ने कुराको जोड पनि गुमेका छौँ। पुराना ब्याप्टिस्टहरू र प्रोटेस्टेन्टहरूले जोड दिन्थे भजनहरू र स्तुतिगानहरू चाहिँ आराधनाको लागि प्रयोग गर्नुपर्छ। आराधनाको लागि भनेर चाहिँ डिभोसन्सको लागि, व्यक्तिगत रूपले घरहरूमा पनि अनि मण्डलीहरूमा पनि। अनि पुराना भजनहरू चाहिँ यस्तो भनिन्थ्यो अरे अङ्ग्रेजमा चाहिँ राइम्ड थियोलोजी। थियोलोजी भनेको सामान्य बाइबलीय शिक्षा भन्न सक्छौँ, आवाजहरू मिलाएको बाइबलीय शिक्षा भनेर धेरै शिक्षापूर्ण थियो। अनि त्यो कविता जस्तो यसरी आवाजहरू मिलाएको थियो, त्यसैले आवाज मिलाएको बाइबलीय शिक्षा भनेर भनिन्थ्यो पुराना भजनहरू। अनि धेरै पास्टरहरूले पनि आफ्नो सन्देश प्रचार गर्ने सन्देशसँग यसरी भजनहरू पनि लेख्थे भन्ने कुरा हामी देख्छौँ। अनि नानीहरूलाई पनि सिकाउनलाई पनि भजनहरू लेखिएको हो। 1715 सालमा आइजेक वासले चाहिँ एउटा भजन किताब छापेका थिए, ईश्वरीय भजनहरू भनेर, अलि लामो शीर्षक राखेर। अनि यो शीर्षकको बाँकी भाग चाहिँ सजिलो भाषाले नानीहरूको प्रयोगको लागि सजिलो भाषाले लेखेको भनेर त्यसरी भनेका थिए। अनि त्यसमा चाहिँ दोस्रो भजन चाहिँ परमेश्वरको महान शक्तिको बारेमा म गाउँछु भन्ने अलि चिनिएको भजन हो। अनि त्यसको रहेको छ। अनि त्यहाँ नानीहरूको लागि लेखिएको यो भजनमा नि 8 नम्बरहरू थिए, 8 नम्बरहरू है। त्यसैले अनि त्यो भजनले चाहिँ एउटा महिमित भजन हो, परमेश्वरको यो सृष्टि गर्ने शक्तिको बारेमा, उहाँको बुद्धि र भलाइको बारेमा प्रशंसा गरिरहेको छ। अनि त्यो चाहिँ नानीहरूले युज गरून् भनेर पुरानो समयमा लेखिएको। अनि हामीले यो भजन सङ्ग्रह छ नि, भजन सङ्ग्रह पनि यो मिटर अनुसार गाउने भन्छ। त्यो उस्तै तरिकाले भजन सङ्ग्रहका शब्दहरू हल्का फुल्का मिलाएर, केही मिलाएर त्यहाँ अरू भजनहरूसँग मिल्ने तरिकाले शब्दहरू मिलाउने, अरू भजनको लयले चाहिँ यो भजन सङ्ग्रह पनि गाउने, अनि त्यो पनि हामीले गुमाएका छौँ। अनि यसको लागि अहिले अङ्ग्रेजीमा चाहिँ स्रोतहरू छन्। अनि कति मण्डलीले चाहिँ भजन सङ्ग्रहको पुस्तकलाई यसरी मिलाएर गाउँछन् पनि, अनि त्यो पनि हामीले पनि गर्न पाए राम्रो हुन्थ्यो। अनि त्यसैले यहाँ पुरानो यी धनहरू छन् नि, अघि उल्लेख भएको एन स्टिलका भजनहरू अनि कुराहरू गुमेको छ। अनि कति नम्बरहरू हामीले चिनेको भजनहरूमा पनि अब त्यो रहेको हुँदैन अहिलेको भजन होइन, भजन किताबमा। अनि त्यसैले यी कुराहरूको हामीले के याद गर्छौँ। पुरानो समयमा यस्तै ईश्वरीय सङ्गीत चाहिँ अझ लाभदायक तरिकाले प्रयोग गरिन्थ्यो भन्ने कुरा, अनि हामीले पनि त्यसो गर्न सक्छौँ। आत्माले भरपुर हो अनि आत्मिक भजनहरू गाउँदे भनेर भनेको छ। त्यसैले यस एउटा ईश्वरीय सङ्गीत चाहिँ नि आत्मामा हिँड्ने कुरासँग नजिक सम्बन्ध रहेको कुरा हामी देख्छौँ। अनि संसारिक सङ्गीत पनि शरीरमा हिँड्ने कुरासँग नजिकै सम्बन्धित छ भन्ने कुरा हामी याद गर्न सक्छौँ। अनि फरक मात्रामा होला, हामी सबैजना विशेष गरी प्रभुलाई चिन्नु अगाडि हामी पनि संसारिक गीतमा अनि संसारिक त्यो लय अनि तालमा चाहिँ हामी हिँड्थ्यौँ अनि ती कुराहरू सुन्थ्यौँ। तर ईश्वरीय सङ्गीत शक्तिशाली छ है। अनि त्यसैले संसारको सङ्गीतमा चाहिँ यस्तो शक्ति रहेको छ, शारीरिक कुराहरूलाई उचाल्न, उभार्न, सांसारिकपनलाई। अनि संसारको यो गीत चाहिँ धेरै प्रभाव पारिरहेको छ अहिले आधुनिक समाजलाई, होइन? अनि प्राय सबै चाहिँ अभक्ति र अभिलाषापूर्ण कुराहरूतिर प्रभाव पारिरहेको छ। त्यसैले आत्मिक विजय हुनलाई चाहिँ हामी सांसारिक सङ्गीतबाट चाहिँ अलग हुन अनिवार्य छ। अनि अब खास गरी त्यस अर्को पक्ष चाहिँ यहाँ CCM को बारेमा आधुनिक क्रिस्चियन सङ्गीत भन्छ, होइन? अनि तर खास क्रिस्चियन छैन, अनि अब संसारिक छ। अनि त्यसैले यस्तो अबाइबलीय तरिकाले संसारसित सम्बन्ध राख्ने सङ्गीत चाहिँ त्यो गलत छ, खराब छ। अनि एकतावादीको कुरा छ। सबै या क्रिस्चियन नाम लिनेहरू अनि गलत शिक्षा संसारिक भएकाहरू चाहिँ सब एकमुष्ट पार्न खोज्ने खालको त्यो सङ्गीत हो। अनि अब संसारको अन्त्यमा एउटा सत्यत्याग मण्डली हुन्छ, सब एकमुष्ट भएको। अनि त्यो मण्डली बनाउनलाई यो गीत पनि प्रयोग गरिएको अभिलाषापूर्ण छ। अनि शरीरलाई खुवाउँछ। अनि प्रायः चाहिँ अब ड्रम सेट बजाएर त्यसरी बुझिन्छ, तर ड्रमै नभए पनि त्यो सङ्गीतको बनावटमा चाहिँ त्यो सांसारिक त्यो कुराहरू बनावटको त्यहाँ रहेको हुन्छ। अनि गलत सम्बन्धहरूमा चाहिँ त्यसरी प्रभाव पार्ने त्यस्तो गीत हो। त्यसैले आधुनिक क्रिस्चियन सङ्गीतदेखि पनि हामी अलग रहनुपर्छ। अनि अर्को चाहिँ हामी यहाँ सङ्गीतको सवालमा हामी देख्छौँ, हामीले यो अझ अध्ययन गर्नुपर्छ भन्ने कुरा पनि हो, होइन? अब सांसारिक आवाज सङ्गीत कस्तो किसिमको हुन्छ हामीले सुनेर लगभग थाहा गर्न सक्छौँ अथवा सामान्य तरिकाले, तर यसको कुन सिद्धान्तमा चाहिँ यो सङ्गीत चाहिँ बनेको हुन्छ। अनि सफ्ट रक भन्छ, एकदम कडा खालको रक म्युजिक होइन, तर नरम खालको रक म्युजिक पनि हामीले खुट्याउन सक्नुपर्छ। अनि यहाँ कोर्डहरू भन्छ, सङ्गीतको बनावट पनि कस्तो तरिकाले बन्यो भने, लेखियो भने एउटा गीत कसरी चाहिँ यो सांसारिक हुन्छ। अनि अलि टुङ्गो नहुने खालको भावनालाई चाहिँ उभार्ने खालको त्यस्तो सङ्गीत कस्तो चाहिँ हो भनेर हामीले अझ बुझ्नुपर्छ है। किनकि यो चाहिँ एउटा पुल जस्तो बनिरहेको छ आधुनिक सङ्गीत भन्दै भन्दै या गलत कुराहरूमा चाहिँ संसारिक कुराहरू सम्झौताहरूमा चाहिँ मण्डलीहरू पनि प्रभाव पारिरहेको छ नि, त्यसमा चाहिँ आत्मिक विजय हुन सक्दैन है। अनि त्यसैले हामीलाई यस्तो मण्डलीको खाँचो छ अनि प्रभुको अनुग्रहले हामी त्यस्तो मण्डली हुन सकौँ जुन मण्डली चाहिँ ईश्वरीय सङ्गीतमा चाहिँ पूर्णतया समर्पित भएको हुन्छ अनि विश्वासी जनहरूलाई चाहिँ सङ्गीतको बारेमा सिकाउने अनि त्यतिकै सामान्य तरिकाले मात्रै होइन, विस्तृत तरिकाले पनि अझ तोकेर अनि सिद्धान्तहरू पनि देखाउँदै बुझाउँदै त्यसरी गर्न आवश्यक छ। अनि कुनै आधुनिक यो सङ्गीत भन्ने संसारिक सङ्गीतसित चाहिँ सम्बन्ध नराख्ने त्यस्तो मण्डलीको खाँचो छ। हामी तेस्रो मूलबुदामा यहाँ हेरौँ। तेस्रो मूलबुदा आत्माले भरपूर हुने कुरा धन्यवाद दिने कुरासँग सम्बन्धित छ। आत्माले भरपूर हुने कुरा धन्यवाद दिने कुरासँग सम्बन्धित छ। अनि यहाँ 20 पद हामी हेरौँ, यहाँ भनेको छ, हाम्रा प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद चढाऊ। धन्यवाद चढाऊ भनेर भनेको छ, सधैँ सबै कुराहरूको लागि। त्यसैले आत्माले भरपूर हुने कुरा चाहिँ यी सबै कुराहरूसँग सम्बन्धित छ है। आत्मिक भजन अनि त्यो गाउने, प्रयोग गर्ने, अनि त्यसपछि यहाँ आयो धन्यवाद दिने कुरा है। अनि आत्माले भरपूर भयो भने हामी धन्यवादी हुन्छौँ, तर धन्यवाद दिने हामी अभ्यास गर्यौँ भने प्रभुमा आत्माले भरपूर हुने कुरातिर जानलाई पनि यसले सहायता दिन्छ। अनि धन्यवाद चढाऊ भनेको चाहिँ परमेश्वरप्रति धन्यवादी हुनु, उहाँलाई उहाँको प्रशंसा गर्नु अनि उहाँप्रति चाहिँ कृतज्ञ हुनु। अनि यहाँ भनेको छ सधैँ धन्यवाद चढाऊ भनेर। वर्तमान कालमा छ, हामी निरन्तर धन्यवाद दिनुपर्छ। धन्यवाद दिनु कति राम्रो कुरा हो है। अनि हामीले पनि त्यो अभ्यास गर्नुपर्छ। अब प्रभुसित धन्यवादी भयो भने मलाई लाग्छ हामी अरूप्रति पनि धन्यवाद हुन्छौँ, धन्यवादी हुन्छौँ अनि धन्यवाद पनि व्यक्त गर्छौँ। अनि कृपया त्यो धन्यवाद व्यक्त गर्नलाई पनि हामी नभुल्नु, हामी धन्यवादी हुनुपर्छ। बब जोन्स या सिनियर प्रचारकले चाहिँ भन्नुभयो, कुनै व्यक्तिको हृदयमा धन्यवादी त्यो फुल चाहिँ ओइलिएको छ भने त्यो व्यक्ति चाहिँ झन्डै आशाविहीन अवस्थामा पुगेको छ भनेर। अनि धन्यवाद नभन्ने, है, प्रभुप्रति पनि धन्यवाद नभएर भन्ने चाहिँ बुझिन्छ होइन।
तर हामी सधैँ चाहिँ धन्यवाद हुनुपर्छ अनि धन्यवाद चढाउनु पर्छ प्रभुलाई अनि अरूलाई पनि व्यक्त गर्ने है। त्यस्तो मन हामीमा हुनुपर्छ। अनि सबै कुराहरूको लागि धन्यवाद चढाओ भनेर भनेको छ, किनकि हामी बुझ्छौँ सबै कुराहरूमाथि परमेश्वर उहाँ नै नियन्त्रक हुनुहुन्छ। अनि त्यसैले हामी घाम लागे पनि अथवा अलि मौसम धुम्म भए पनि, धुम्म भन्छ होइन, धुम्म भए पनि, अनि आकाश सफा भए पनि अथवा अलि पानी परे पनि, आनन्दको समयमा, दुःखको समयमा, स्वास्थ्य हुँदा, बिरामी हुँदा, अनि केही धन हुँदा अथवा गरिब हुँदा, अनि हामी पहाडको चुचुरोमा जस्तो हुँदा भन्नाले हाम्रो अनुभवमा, अथवा हामी गहिरो बेसियाहरूमा जाँदा जस्तो अवस्थामा पनि हामी सबै कुराहरूको निम्ति धन्यवाद चढाउन सक्छौँ। जालखानामा ठिङ्गुराहरूमा चाहिँ पेसरी यहाँ बाँधिएर पनि पाउल र सिलासले चाहिँ परमेश्वरको प्रशंसा गाएको कुरा हामी देख्छौँ, किनकि हामी बुझ्न सक्छौँ परमेश्वरको नियन्त्रणमा छ सबै कुराहरू। अनि त्यसपछि चाहिँ यहाँ भनेको छ धन्यवाद दिने कुरा चाहिँ परमेश्वर र पितालाई हामीले दिनुपर्छ भनेर। अनि हामी बुझ्न सक्छौँ पितालाई हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टद्वारा आत्मामा भएर, पवित्र आत्मामा। तर खास गरी हामी त्रिएक परमेश्वर जसैलाई पनि प्रार्थना गर्नु चाहिँ गलत होइन भन्ने म बुझ्छु। स्टेफनस पनि प्रभु येशू ख्रीष्टलाई स्वर्गमा देखेर उहाँसित प्रार्थना गरेको हामी देख्छौँ। अनि पवित्र आत्मा पनि त्रिएक परमेश्वर हुनुहुन्छ है। तर हामी यो परमेश्वरको यो क्रममा, क्रमबद्धतामा, अनि अब त्रिएक परमेश्वरलाई सम्बोधन गर्ने क्रममा अब पितालाई हामी प्रार्थना गर्छौँ। तर अर्को चाहिँ पितालाई प्रार्थना गर्ने मात्रै नभएर पितालाई हामीले प्रार्थना गर्ने पनि हामीले सम्झन सक्छौँ। है, हाम्रा पिता हुनुहुन्छ येशू ख्रीष्टद्वारा, अनि उहाँलाई चाहिँ हामी आबा पिता भन्दै हामी धन्यवाद चढाउँदै हामी प्रार्थना गर्न सक्छौँ। अनि त्यसपछि हाम्रा प्रभु येशू ख्रीष्टको नाममा चाहिँ धन्यवाद चढाऊ भनेर भनेको छ। अनि उहाँद्वारा, उहाँको रगतद्वारा, उहाँको बलिदान अनि उहाँको कारणले हामी चढाउन सक्छौँ, उहाँको अधिकारमा हामी चढाउन सक्छौँ। त्यसैले ख्रीष्टको नाममा हामी चढाउने हो। येशू ख्रीष्ट, येशू जो हाम्रा मुक्तिदाता हुनुहुन्छ, ख्रीष्ट जो परमेश्वरद्वारा चाहिँ नियुक्त गरिनु भएको त्यो विशेष जन हुनुहुन्छ, उहाँद्वारा हाम्रा अथवा मेरा प्रभु येशू ख्रीष्टद्वारा हामी धन्यवाद चढाउन सक्छौँ। अनि अन्त्यमा यो हेरेर हामी सकौँ। चौथो मूल बुँदाको रूपमा आत्माले भरपूर हुने कुरा परमेश्वरको डरमा एकअर्काको अधीनतामा रहने कुरासँग सम्बन्धित छ, अथवा एकअर्काको अधीनतामा रहने कुरासँग सम्बन्धित छ। फेरि पनि आत्माले भरपूर हो, आत्मिक भजनहरू गाउँदै, त्यसैले गाउँदै हामी आत्माले भरपूर भयो भने हामी गाउँछौँ, अनि आत्मिक भजनहरू प्रयोग गर्यौँ भने हामी आत्मिक विजयको बाटोमा आत्माले भरपूर हुने कुरामा सहायता पाउँछौँ। अनि त्यसपछि धन्यवाद दिने कुरा पनि हामीले हेऱ्यौँ, होइन? अनि त्यसपछि चाहिँ एकअर्काको अधीनतामा रहने कुरा गरेको छ। नम्रता, हामी घमण्डी हुने होइन, आफूलाई उचाल्ने होइन, जुन चाहिँ संसारिक तरिका हो, तर एक अर्काको अधीनतामा हामी सुम्पने। अनि यो अश्लील कुरामा विजय हुने कुरा पनि एक अर्काको अधीनतामा सुम्पने अनि सहायता पाउनु पर्ने ठाउँमा पाउने, त्यो कुरा हामी देख्न सक्छौँ। पहिला पनि भने, अनि यो अझ पछाडि आउँछ, तर अस्ति पनि भने चाहिँ एकजनाले भन्नुभयो, तपाईँ यदि यो पापमा रहिरहन चाहनुहुन्छ भने यो पाप परमेश्वरसँग मात्रै स्वीकार्नुहोस्, गहिरो गरी फसेमा होइन, तर यसबाट छुटकारा पाउन चाहनुहुन्छ भने अर्कोसँग स्वीकार्नुहोस् भनेर भन्नुभयो। त्यसैले जवाफदेही हुने अनि नम्र हुने, एकअर्काको अधीनतामा रहने कुरा हामी देख्न सक्छौँ। त्यसैले प्रियजनहरू, पवित्र आत्मा अति नै महत्त्वपूर्ण हुनुहुन्छ। हामी सबैजना यस्तो प्रक्रिया भएर आउँछौँ जस्तो लाग्यो। सुरुमा अब हामी मुक्ति पाएर आत्मिक कुरा नौलो छ, अलि ताजा छ अझ, होइन? अनि हामी आफ्नै जोस गर्छौँ, तर हामी पछिबाट बुझ्छौँ नि, मेरो बलले सक्दैन, पवित्र आत्माको सामर्थ्य चाहिन्छ। उहाँमा चाहिँ सुम्पने जीवन, उहाँमा संवेदनशील हुने, उहाँलाई शोकित नपार्ने त्यस्तो जीवन जिएर चाहिँ हामी विजय हुन सक्छौँ। क्रुसमा ख्रीष्टसित टाँगिएर ख्रीष्ट चाहिँ हामीमा जिउनु भएर। त्यसैले यो अश्लील युगमा नि विजयको बाटो चाहिँ आत्माले भरपुर हुने जीवन हो। अनि एउटा आत्माले भरपुर भएको जीवन, आत्माको अगुवाईपनमा सुम्पने जीवन, अनि आत्माका कुराहरूमा मन लगाउने जीवन, त्यो जीवन चाहिँ यो अश्लील युगमा विजय हुनेछ। अनि मुक्ति नपाउनु भएकाहरूले पनि तपाईँ पवित्र आत्मा, परमेश्वरको आत्मा, परमेश्वरको जीवन बिना आफ्नो पापमा कहिले पनि विजय हुन सक्नुहुन्न। तपाईँले पैसा कमाउनुहोस्, राम्रो जागिर पाउनुहोस्, तर तपाईँको जीवन हारेको भनेर बाइबलले भनेको छ, रित्तो छ। तर येशू ख्रीष्टको रगतद्वारा, उहाँको महान बलिदानद्वारा, बलि उठाइद्वारा पाप पश्चाताप गरेर आउनुभयो भने पवित्र आत्मा त्यही गरी तपाईँमा आउनुहुन्छ अनि तपाईँले आत्माले भरपुर भएको जीवन जिउन पाउनुहुनेछ। प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको यी कुराहरूमा अझ सिकाउनुहोस्। तपाईँको महिमाको लागि धन्यवाद चढाउँदै वचनको भाग यहाँ राख्दछौँ। प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।